ओपन गर्नुहोस् एडोब अडिसन।
गरेँ, ओपन गरिसकेँ भनौँ न।
गरे पछाडि यहाँ मूल ट्र्याकमा आउनुहोस्, मूल ट्र्याक।
मूल ट्र्याक, हजुर।
मूल ट्र्याकमा आइसके पछाडि अब यहाँ चार पाँचवटा, दुई तिनवटा, कतिवटा देखिन्छ तपाईँहरूको यहाँ ट्र्याक देखिन्छ हो। अब यस पछाडि यहाँ फाइलमा जाने, माथि फाइलमा।
मूल ट्र्याकमा गएर ट्र्याकमा जाने सर, कसरी खोइ त?
मूल ट्र्याकमा क्लिक गर्नु नि, यो आएन त चार पाँचवटा ट्र्याकहरू यसरी ओपन भएको।
केही आएकै छैन मेरो त यहाँ, के देखाउँछ? यस्तो पो देखाउँछ।
फाइल नेमहरू राख्ने आयो होला, फाइल नेम राख्नुहोस्।
ए, फाइल नेम राख्ने आयो नि त।
फाइल नेम राख्ने, त्यस पछाडि कहाँ सेभ हुँदैछ त्यो राख्नुहोस्। फाइल नेम कहाँ सेभ हुँदैछ ब्राउजमा गएर तपाईँले चुज गर्नुहोस्, कहाँ राख्ने।
सिलेक्ट फोल्डर अनि
कुनै फोल्डर चुज गर्नुहोस्, म्युजिकतिर राख्नुहोस् अथवा कुनै फोल्डर चुज गर्ने।
अनि त्यसपछि त तलतिर कहाँ जाने हेर्नु त?
ओके गर्ने त्यसपछि।
ओके भयो। अब तिनवटा मात्रै देखायो हेर्नु त।
त्यही हो, तपाईँहरूको ल्यापटपमा सानोमा तिनवटै देखाउँछ। फाइलमा जाने।
ए, फाइलमा।
फाइलमा जाने अनि त्यस पछाडि इम्पोर्ट गर्ने।
इम्पोर्ट।
फाइल इम्पोर्ट, अनि यहाँ फेरि फाइल भन्ने आउँछ इम्पोर्टमा।
अनि त्यसपछि यो अघि तपाईँले पठाएको सबै गर्नु थियो।
दुईवटा मात्रै, त्यो हर्ट टचिङ स्टोरी र noble background music, heart touching story र नोबल ब्याकग्राउन्ड म्युजिक मात्रै।
नोबल।
त्यो दुइटालाई लिएर आउनु।
यो दुइटालाई ओपन।
अब ओपन गरिसके पछाडि जसको भएको थिएन फेरि सँगसँगै गर्नुहोस् है। भयो ओपन?
भयो, गयो यसमा।
ओपन भइसके पछाडि अब यहाँ नोबल ब्याकग्राउन्ड म्युजिक नेपाली यो बुलबुल लेखेकोवाला छ।
हजुर।
यो बुलबुलवालालाई लेफ्ट थिचिराख्ने, माउस लगेर अनि जरक्क पुगेर नछोडिकन ल्याएर यहाँ कुनै एउटा ट्र्याकमा राखिदिने भन्नाले तपाईँले बिचतिर राख्नु होला। अनि यदि यहाँनिर यस्तो केही आयो भने अलो गरिदिनुहोस्, केही सोधेको छ भने अलो गरिदिने। अनि अब यो हाम्रो अडियो ट्र्याक बस्यो है। अब यो ट्र्याक चाहिँ कस्तो छ त भनेर सुन्नको लागि चाहिँ यहाँनिर इन्डिकेटर लाइन यहाँ छ। अब इन्डिकेटर लाइन, यो इन्डिकेटर लाइनलाई सुरुदेखि नै प्ले गरेर सुन्नु पऱ्यो भने यहाँ माथिनिर एउटा टाइम लाइन पाउनुहुन्छ। त्यो टाइम लाइनमा गएर माउस त्यो टाइम लाइनमा लगेर क्लिक गर्ने, जहाँ क्लिक गर्नुभयो त्यहीँनिर इन्डिकेटर लाइन कुदेर आइहाल्छ है। अनि अब सुन्नु पर्यो ब्याकग्राउन्ड म्युजिक कस्तो छ, प्ले गर्ने स्पेसको बटन थिचेर, स्पेसको बटन थिचेमा
यो ग्याप पो हुँदो। ए, मेरो ग्याप भयो नि त, यो ग्याप कता तान्ने हो कि के गर्ने त्यो?
छोडिदिनुहोस्, ग्याप छ भने कुरा बुझ्नुहोस्, त्यो ग्यापलाई अलिक गरौँ। यसरी प्ले गर्ने। अब प्ले गरिसके पछाडि अब कहाँदेखि तपाईँलाई अडियो राख्नु पर्यो त? अझ ब्याकग्राउन्ड म्युजिक जस्तो तपाईँले डाउनलोड गर्नुहुन्छ त्यस्तै नै राख्नुपर्छ जरुरी छैन। कुन पार्ट चाहिँ मनपर्छ तपाईँलाई ब्याकग्राउन्ड म्युजिकको पनि होइन, बिचतिरको चाहिँ राम्रो लाग्यो तपाईँलाई स्टार्टिङ भने तपाईँले बिचतिरबाट पनि राखिदिन सक्नुहुन्छ, जताबाट पनि राख्न सक्नुहुन्छ। प्ले गरेर सुन्ने मजाले, प्ले गरेर सुन्दैछु म। अब यो मलाई अगाडिको किबोर्डको मात्रै आवाज राख्न मन लागेन, मलाई चाहिँ यहाँदेखि जहाँ लिरिक्स सुरु भयो त्यहाँदेखि राख्न मन लाग्यो। भनिसके पछाडि अब यो अगाडिको पार्ट मलाई चाहिएन, अब काट्नु पर्यो। त्यो काट्नको लागि अब प्रिमियरहरूमा, फिल्मोराहरूमा चाहिँ काट्नको लागि जुनसुकै एडिटिङ सफ्टवेयरहरूमा काट्नको लागि चाहिँ सी टुल्सको प्रयोग गर्थ्यौँ हामी है। तर यसमा चाहिँ आर टुल्स रहेछ। तपाईँले किबोर्डको आरलाई क्लिक गर्ने, किबोर्डको आरलाई क्लिक गरे पछाडि अब कटिङ टुल्स आउँछ, ब्लेड आउँछ है, ब्लेडको आइकन आउँछ। अनि त्यस पछाडि जहाँनिर काट्नुपर्ने हो त्यहीँनिर ट्याक्क माउस लाने अनि लेफ्ट थिचिदिने है। अनि अब फेरि तपाईँले त्यो कटिङ टुल्सलाई हटाउनु पर्यो भने तपाईँले भी टाइप गरिदिने, भी टुल्स, भी टाइप गरे पछाडि फेरि आउट हुन्छ। त्यस पछाडि नचाहिने भागहरूलाई डिलिट गरिदिने।
ओके, म पनि यहाँ आर क्लिक गर्छु। आर क्लिक गर्ने बित्तिकै अब मेरो यहाँनिर आयो ब्लेड। अब यो ब्लेड लगेर ट्याक्क लगाएर कहाँ काट्ने हो आफूलाई थाहा हुनुपर्छ। अघि नै प्ले गरेर सुन्दाखेरि थाहा भइहाल्छ। यो यहाँदेखि हो, मलाई नचाहिने चाहिँ यहाँदेखि अगाडिको नचाहिने छ भने चाहिँ मैले ट्याक्क त्यहाँ लगेँ। अनि अब माउसको लेफ्ट थिचिदिन्छु, काटिहाल्यो। काटे पछाडि त्यहाँ एउटा व्हाइट लाइन आयो, कटिङ, त्यसरी थाहा पाउने। अब यो ब्लेड चाहिएन मलाई, अब त सेलेक्सन टुल चाहियो। यति काट्न थाल्यो भने जतिचोटि क्लिक गर्यो त्यतिचोटि काटिन्छ, त्यसैले सेलेक्सन टुल्स चाहिएको छ मलाई। त्यसैले म के गर्छु, भी क्लिक गर्छु, किबोर्डको भी। अब गयो, भी क्लिक गरे पछाडि कटिङ टुल्स गयो। अब नचाहिने कुन भाग हो, यो नचाहिने भाग हो, त्यसलाई एकचोटि क्लिक गर्ने, माउस लाने, लेफ्ट क्लिक गर्ने। लेफ्ट क्लिक गरे पछाडि अब के भयो, यो ओभरअल सेलेक्ट भयो, यहाँनिर व्हाइट सेलेक्ट भएको छ, यतापट्टि सेलेक्ट छैन। अनि डिलिटको बटन थिचिदिने, डिलिटको बटन थिचिदिने किबोर्डको डिलिट। डिलिट गरे पछाडि अब त्यो डिलिट भयो। अब यहाँ ग्याप बस्यो। अब ग्याप बसिसकेपछि के गर्ने, अब त्यसैमा माउस लाने, त्यसैमा माउस लाने, यहाँ प्लसको आइकन आइरहेछ, राइट क्लिक गर्ने, राइट क्लिक गर्ने। राइट क्लिक गरिसके पछाडि के आयो, रिपल डिलिट भनेर सुरुमै छ रिपल डिलिट। अनि रिपल डिलिट सँगै यतापट्टि के आएको छ, सबै कुरा यहाँनिर डिम छ, एउटा मात्र हाइलाइटेड छ ग्याप भन्ने हो, त्यो ग्यापमा क्लिक गरिदिने। त्यो ग्यापलाई क्लिक गरिसके पछाडि अब त्यो ग्याप पुरा भयो। अब यति भइसके पछाडि अब फेरि प्ले गर्नु पर्यो। तपाईँले कहाँदेखि मलाई अडियो राख्नु पर्यो। ओके, मलाई चाहिँ यहाँदेखि मेरो अडियो जोडिदिन मन लाग्यो। अगाडि म हाई भोल्युममा प्ले गरिदिन्छु यति समयसम्म, त्यस पछाडि आफ्नो भोइस ओभर राखिदिन्छु यहाँदेखि भोइस ओभर। अब यहाँदेखि भोइस ओभर राख्ने बित्तिकै अब फेरि यो ब्याकग्राउन्ड म्युजिक त ठुलो हुन्छ, त्यस पछाडि फेरि हामी त्यसको काम गर्छौँ, घटाउने काम। अब इन्डिकेटर लाइन ट्याक्क रोक्नु पर्यो, स्पेसको बटन प्रयोग गर्ने। अब यहाँनिर तलतिरको टुल्सहरू युज नगर्ने। अब ल्याउने हर्ट टचिङ स्टोरी लेखेको जहाँ छ त्यो फाइललाई लेफ्ट थिचिराख्ने, ट्याक्क बोकेर आउने, अनि जहाँदेखि राख्न मन छ यहाँदेखि राखिदिने। म चाहिँ यहाँदेखि राख्ने। अब मेरो अलिकति त्यहाँ बढी लामो भएको भएर मैले थोरै त्यो इन्डिकेटर लाइन आडो लाइनभन्दा अलिकति यताबाट राख्दै त्यो आफै सजिलै बुझ्न सक्नुहुन्छ पछि। अब यति गरे पछाडि प्ले गरेँ मैले। बिहानी काममा आउने कर्मचारीको लागि होटलबाट खाना मगाई। अब पुरै मेरो अडियोलाई खाइदियो हैन। अब के गर्नु पर्यो त, मेरो अडियो आइसके पछाडि अब ब्याकग्राउन्ड अडियोलाई सानो गर्नु पर्यो, यो अडियोलाई। अब यो अडियोलाई सानो गर्नको लागि तपाईँले मेरो अडियो स्टार्ट कहाँ छ, यहाँदेखि छ भने पछाडि त्यसको केही अगाडि तपाईँले केही भाग अगाडिदेखि यहाँनिर पिन गर्न सक्नुहुन्छ अथवा पोइन्ट लगाउन सक्नुहुन्छ। जस्तो कि यहाँनिर यो दुईवटा लाइन छ, एउटा व्हाइट लाइन छ, एउटा येल्लो लाइन छ। त्यो येल्लो लाइनमा यहाँनिर एउटा पोइन्ट लगाउन सक्नुहुन्छ थोरै अगाडि, र अर्को पोइन्ट भनेको त्यसको थोरै पछाडि यहाँनिर एउटा पोइन्ट। अब तपाईँले माउस लाने अनि ठ्याक्क यो येल्लो लाइनमा तपाईँले क्लिक गर्ने। येल्लो लाइनमा क्लिक गर्नुभयो भने त्यहाँनिर पोइन्ट बस्नु पऱ्यो है, पोइन्ट। अब यदि पोइन्ट बसेन भने तपाईँको त्यो ठ्याक्कै त्यो लाइनमा क्लिक भएन। अब यहाँ क्लिक गरे पछाडि यहाँ पोइन्ट बसेको छ मेरो चाहिँ, तपाईँले नदेख्नु होला। अब यहाँनिर +00 dB भनेर आएको छ, त्यो पोइन्ट बस्दाखेरि त्यो 00 dB भनेर आउँछ। यहाँ पोइन्ट बसेको छ, अर्को पोइन्ट मैले यता लगाएँ, यहाँ लगाएँ। अब दुईवटा पोइन्ट यहाँ लागेको छ है, त्यो रातोमा पोइन्ट लागेको छ, तपाईँहरूले पनि पोइन्ट राख्नु होला। अब यो चाहिँ हामी स्लो डाउन गर्छौँ। अब यो दोस्रो पोइन्ट, पहिलो पोइन्ट अगाडि छ, दोस्रो पोइन्ट, यो दोस्रो पोइन्टमा फेरि माउस लाने, लेफ्ट थिचिराख्ने, माउसको लेफ्ट थिचिराखेर यसरी ओह्रालो जाने। अब के भयो, यो येल्लो लाइन ओह्रालो झर्दैछ, यसरी ओह्रालो झर्दैछ। अनि आफै राख्दै हेर्ने। अब यसलाई मैले यतिमा राखिदिएँ।
अब यो माथि रहेको लाइन अब यहाँ आइपुग्यो, यो पोइन्ट, एउटा पोइन्ट यहाँ छ, एउटा पोइन्ट यहाँ छ। अब यसमा चाहिँ नकाटिकन मात्रै बङ्गाउन मिल्यो क्या। जस्तो कि बाँसको सामानहरू बनाउँदाखेरि त्यो बाँसलाई मजाले आगोमा पोलेर अनि त्यस पछाडि बटार्छ नि होइन, बङ्गाउँछ नि, त्यसलाई टुक्रा पार्छ त पार्दैन, मजाले आगोमा तताउँछ तताउँछ, त्यस पछाडि यसरी ओह्रालो झार्छ होइन, यसरी खुम्चाउँछ मजाले ब्यान्ड गर्नको लागि। त्यस्तै फलामहरूलाई बङ्गाए जस्तै यहाँ पनि हाई भोल्युममा, यहाँदेखि हाई भोल्युममा यो भोल्युम हो, यो भोल्युममा प्ले भएको म्युजिकलाई अब मेरो यो माथिको अडियोलाई सपोर्ट गर्नको लागि त्यसलाई डिस्टर्ब नगरोस् हाई भोल्युमले भनेर यहाँदेखि जहाँदेखि यहाँ पोइन्ट छ यहाँ पोइन्टबाट यसरी ओह्रालो झार्यो। अब यो अडियो ओह्रालो झऱ्यो अनि एउटा रेन्जमा यहाँनिर प्ले हुन्छ। अब तपाईँलाई बिचमा फेरि कुनै ठाउँमा तपाईँ पोइन्ट गरेर अब काट्नु पऱ्यो, मानिलियो यो ठाउँमा तपाईँलाई खाली गर्नु पऱ्यो भने यहाँदेखि तपाईँले यहाँ फेरि उकालो लाउन सक्नुहुन्छ अनि फेरि कतिसम्म ब्याकग्राउन्ड म्युजिक बजाउने त्यहाँदेखि फेरि ओह्रालो झार्न सक्नुहुन्छ। यसरी बिचबिचमा तपाईँले ब्याकग्राउन्ड म्युजिकहरूलाई पनि प्राथमिकता दिन सक्नुहुन्छ है। यो चाहिँ रेडियो टेलिभिजनहरूमा जिङ्गलहरू बनाउँदाखेरि अथवा विज्ञापनहरू बनाउँदाखेरि पनि यसको प्रयोग अति धेरै हुन्छ। अब यो चाहिँ अब यति गरिसकेपछि फेरि हामी अब ओह्रालो झऱ्यो, ब्याकग्राउन्ड म्युजिक सानो भयो। बिहानै काममा आउने कर्मचारीको लागि होटलबाट खाना मगाइदिन्थ्यो। अब यो ब्याकग्राउन्ड म्युजिक कतिको ठिक छ, यदि अलिकति सानो लाग्यो भने यसरी नै बढाउने। अफिसले एक दिन सबिना मिटिङ हलमा खाना खाने तयारी गर्दै थिइन्। अब मेरो अडियो पनि सानो लाग्यो, अलि ठुलो होस् भन्ने चाहनुहुन्छ भने त्यही हो, यो माथिको व्हाइट होइन रेडवाला के येल्लोवाला चाहिँ रहेछ है, यो येल्लो लाइनमा क्लिक गरेर अब तपाईँहरूले माथि सार्न सक्नुहुन्छ। अरे यो येल्लो लाइन थोरै माथि उठाइदिने, बोस आइपुगेर भने अब ठुलो भयो। बिहानै काममा आउने कर्मचारीको लागि होटलबाट खाना मगाइदिन्थ्यो अफिसले। एक दिन सबिना मिटिङ हलमा खाना खाने तयारी गर्दै थिइन्। बोस आइपुगेर भने, मिठो मिठो सधैँ एक्लै खान्छु, सरलाई कहिले खाउँ भन्दिनँ। सर आउनुहोस् खाउँ भन्दै उनले बोसलाई पनि भाग लगाइन्। सबिनाको बोलिराख्ने बानी थियो। त्यो दिन पनि उनलाई आफ्नै बोलीले फसायो। सर होटलको खाना मिठो हुँदैन, योभन्दा मिठो म आफै कोठामा पकाएर खान्छु। खाना लिँदै बोसले भने, कहिले बोलाउँछौ त सरलाई तिम्रो कोठामा खाना खान? बोसको कुरा सुनेर उनी अचम्ममा परिन्, तर केही जवाफ दिनन्। खाना खाँदै कुरा गर्ने क्रममा बोसले भने, म प्राय घरमा खाना खाँदिनँ, कतिपटक बोकै अफिस बोलिराख्ने बानी थियो। त्यो दिन पनि उनलाई आफ्नै बोलीले फसायो। सर होटलको खाना मिठो हुँदैन, योभन्दा मिठो म आफै कोठामा पकाएर खान्छु। खाना लिँदै बोसले भने, कहिले बोलाउँछौ त सरलाई तिम्रो कोठामा खाना खान? बोसको कुरा सुनेर उनी अचम्ममा परिन्, तर केही जवाफ दिनन्। खाना खाँदै कुरा गर्ने क्रममा बोसले भने, म प्राय घरमा खाना खाँदिनँ, कतिपटक बोकै अफिस आएको छु। म्याडमसँगको सम्बन्ध राम्रो छैन, सधैँको झगडाले तनावमा हुन्छु। बाहिरबाट हेर्दा सबै पर्फेक्ट देखिन्छ, तर भित्र धेरै थोक मिलेको छैन। 2 वर्ष अगाडि म्याडमको पाठेघरको क्यान्सर भएर काटेर फालेको हो। उनलाई पेन हुन्छ। श्रीमान श्रीमती बीच फिजिकल इन्टिमेसी हुन नसक्नुले सम्बन्धमै दरार उत्पन्न हुन सक्ने रहेछ। एउटा छोरी छिन्, उनकै लागि पनि हामी डिभोर्स गर्न सकिरहेका छैनौँ। एउटै घरको छतमुनि हामी अन्जान जस्तो भएका छौँ। तिमीलाई के लाग्छ, फिजिकल इन्टिमेसी कतिको महत्त्वपूर्ण छ? बोसको कुरा सुनेर सबिनाको एकछिन त होसै उड्यो। त्यो समस्या हुन सक्छ, तर मलाई सुनाउन के आवश्यक? बोसले आफ्नो दुःख पीडा व्यक्त गरेको या अरू केही कुराको सङ्केत उनले छुट्याउनै सकिनन्। यस्तो समस्याको बारेमा आफूलाई केही जानकारी नभएको भन्दै उनी आफ्नो क्याबिनमा आएर बसे। ओके, अब मलाई यहाँसम्म अब यो ठ्याक्कै काट्नु पर्ने ठाउँ छैन। अब मलाई यहाँदेखि चाहिँ फेरि ब्याकग्राउन्ड म्युजिकलाई ठुलो गरेर प्ले गर्न मन लाग्यो, यसमा बिचमा ब्रेक गर्न मन लाग्यो भने अब तपाईँको आफ्नो अडियोलाई तपाईँले काट्न सक्नुहुन्छ अनि त्यसपछि फेरि त्यसलाई ग्याप गर्न सक्नुहुन्छ। अब यहाँनिर चाहिँ अब जुम इन र जुम आउटलाई पनि याद गर्नु पऱ्यो। तपाईँले माइनसमा क्लिक गर्नुभयो भने, माइनसलाई क्लिक गर्नुभयो भने जुम आउट हुन्छ र प्लसलाई क्लिक गर्नुभयो भने जुम इन हुन्छ है। यसमा चाहिँ सर्टकट की। अब यहाँनिर काट्नु पऱ्यो भने फेरि के गर्नु पऱ्यो, आरलाई क्लिक गर्छु म, आर, अब ब्लेड आयो अनि यहाँनिर मैले काटिदिन्छु। अब फेरि काटियो, मेरो अडियो काट्यो। अब फेरि भीमा क्लिक गर्ने, भीमा गरेपछि गयो। अब म यसलाई अलिकति माइनस क्लिक गरिदिन्छु। अब यसलाई फेरि सार्नु पऱ्यो, यहाँ मलाई ग्याप अलिकति ब्याकग्राउन्ड म्युजिक प्ले गरिदिन मन लाग्यो। अब फेरि यो लाइनतिर आउने होइन, अडियोको लाइनतिर आउनुभयो भने फेरि तपाईँको अडियो फेरि तल माथि हुन्छ। त्यसैले यो अडियोको जुन यहाँनिर छ एउटा अडियो लाइन एउटा यहाँ छ, त्योभन्दा यहाँ माथि अलिक माथितिर क्लिक गरेर यसरी सारिदिन्छु।
ओके, मलाई यहाँनिर यतिको ब्याकग्राउन्ड म्युजिक थोरै प्ले गरिदिन मन लाग्यो बिचमा। अब यो बिचमा यतिकै छोडिदियो भने चाहिँ के हुन्छ, यो सानो आवाज मात्रै आउँछ, त्यति राम्रो हुँदैन। ओके, तल पनि काटिएछ, यो चाहिँ काटिन त नपर्ने हो। ओके, सेलेक्सनै नभइकन काटिएछ जस्तो। फेरि मैले यसलाई फेरि रिपिट गरेँ। ओके, काटिँदो रहेछ, कन्ट्रोल जेड, किन हो यस्तो त नहुनु पर्ने, सबैको काटिँदो रहेछ त। यो अहिले सेलेक्ट नै छ है, होइन? अब क्लिक गऱ्यो भने दुइटै काटिरहेछ, मेरोमा चाहिँ दुइटै काटिरहेछ क्या।
हो र? मेरोमा चाहिँ फेरि ठ्याक्कै त्यही भइरहेछ।
त्यो मात्रै काटिदिनु पर्ने हो क्या।
अँ, काटिरहेछ त्यो सेलेक्ट गर्दाखेरि त।
मेरोमा पनि एउटा मात्रै काटिन्छ सर।
त्यही त, मेरो चाहिँ किन यस्तो भयो, मलाई चाहिँ सतायो त आज।
जुनमा सिलेक्ट गरेँ त्यही मात्र काटिएछ, अर्को चाहिँ काटेन।
यो तपाईँहरूको चाहिँ यस्तो छ क्या, यो चाहिँ मेरो यहाँ मात्रै, तपाईँहरूको चाहिँ यो ट्र्याक लेखेको पनि हाइलाइट हुन्छ क्या, होइन? तपाईँहरूको चाहिँ यो मेरो ट्र्याकवाला हाइलाइट भएको छैन, यो पछाडिको मात्रै ब्याक मात्रै हाइलाइट भएको छ क्या। ल त्यसो हो भने छोडिदिनुहोस्। अब मैले यसलाई काटिदिएँ, अब यसलाई पछाडि सारिदिएँ, नभएपछि ल यति। अब कुरा बुझ्नु पऱ्यो, मेन कुरा। अब तपाईँहरूले फेरि पोइन्ट लाउने, पोइन्ट लाउने। मैले चाहिँ यहाँ टुक्रा पारेको भएर अलिकति गाह्रो हुन्छ मलाई चाहिँ, फेरि त्यही गर्ने। ओके, मेरो म्युजिक कहाँ गयो फेरि यसको?
यस्तो समस्या
ए यहाँ छ। ओके, अब मलाई यहाँदेखि यहाँ पोइन्ट लाएँ मैले, त्यस पछाडि यहाँ पोइन्ट लाएँ मैले। अब यहाँ धेरै ठाउँ पोइन्ट लाउनु पर्ने भएको छ मैले, एक ठाउँ, दुई ठाउँ, चार ठाउँ लाउनुपर्छ है तपाईँहरूले पनि, चार ठाउँ पोइन्ट, चार ठाउँ लाउनु पर्ने हुन्छ। मलाई चाहिँ गाह्रो भयो, मैले यहाँ अलिकति उठाएँ, यतिमा उठाइदिएँ अलिकति, त्यस पछाडि फेरि अर्कोमा जान्छु। मैले चाहिँ यसरी मिलाइदिएँ, बराबर चाहिँ भएन त। ओके, ल यसरी। अब तपाईँहरूको पनि मेरोमा चाहिँ डिस्टर्ब भयो, मेरोमा चाहिँ त्यति राम्रो फिनिसिङ आउँदैन है तपाईँहरूको जस्तो, तपाईँहरूकोमा चाहिँ राम्रो आउँछ। ओके,
अरू केही कुराको सङ्केत उनले छुट्याउनै सकिनन्। यस्तो समस्याको बारेमा आफूलाई केही जानकारी नभएको भन्दै उनी आफ्नो क्याबिनमा आएर बसिन्।
अब यहाँबाट पोइन्ट गरेर यसरी उकाल्यो। अब यहाँदेखि मेरो सुरु हुँदै थियो ओह्रालो जाने।
एक दिन बोस बिहानै अफिस आए। क्लास चलिरहेको थियो।
मेरो अलिकति यहाँ डिस्टर्ब,
बोसले भने, सबिना
अब मेरो यहाँनिर अलिकति प्रब्लम भयो, ठ्याक्कै राम्रोसँग मिलेन। मेरो अडियो सुरु हुनुभन्दा अगाडि सानो भएर जानुपर्ने, अलिकति यसलाई पोइन्टलाई सारिदिने, यसरी पोइन्टलाई यसरी सार्न सक्नुहुन्छ, अलिकति अगाडिदेखि यसो गर्न सक्नुहुन्छ।
आफ्नो क्याबिनमा आएर बसिन्। एक दिन बोस बिहानै अफिस आए। क्लास चलिरहेको थियो। बोसले भने, सबिना, तिमी बिहानको समयमा एकाउन्ट पनि हेरिदेऊ। एकाउन्ट सरले कामको चाप भयो भन्नुभएको छ। फुर्सदमा तिमीले हेऱ्यौ भने सरलाई पनि सहयोग हुन्छ। सर, मलाई कम्प्युटरमा ट्याली चलाउन आउँदैन। खासै गाह्रो छैन, म सिकाइदिन्छु। उनले टाउको हल्लाउँदै सहमति जनाइन्। उनले टाउको हल्लाउँदै सहमति जनाइन्। उनी खुसी पनि थिइन्।
अब यहाँनिर अब मेरो अलिकति डबल रहेछ,
ट्याली चलाउन आउँदैन? खासै गाह्रो छैन, म सिकाइदिन्छु। उनले टाउको हल्लाउँदै सहमति जनाइन्। उनले टाउको हल्लाउँदै सहमति जनाइन्।
अब यहाँनिर फेरि म यहाँ काटिदिन्छु, यहाँनिर यहाँदेखि ल यो पनि टुक्रा टुक्रा हुने भयो, मेरोमा चाहिँ टुक्रा हुने भयो। तपाईँहरूले चाहिँ आफ्नो तरिकाले काट्नु चाहिँ
2 घन्टापछि टाउको हल्लाउँदै सहमति जनाइन्।
कहाँ हो,
उनी खुसी पनि थिइन्। अब एकाउन्टिङ पनि सिकिने भयो भनेर। उनले टाउको हल्लाउँदै सहमति जनाइन्। उनले टाउको हल्लाउँदै सहमति जनाइन्।
यो काट्न मिलेन। ओके, मेरोमा जे भयो नि तपाईँहरूको पनि राम्रो होस् है। अब यसलाई यसरी सार्दै पनि हुन्छ, तपाईँहरूले अब त्यो सार्दाखेरि अडियोहरू सानो गर्न सक्छ, त्यसले रिपल डिलिट गरेर ग्यापलाई यसरी पूर्ति गरिदिन सक्छ।
गाह्रो छैन, म सिकाइदिन्छु। उनले टाउको हल्लाउँदै सहमति जनाइन्। उनी खुसी पनि थिइन्। अब एकाउन्टिङ पनि सिकिने भयो भनेर। 2 घन्टापछि बोस ट्याली सिकाइदिने भन्दै आए। सबिना आफ्नो कुर्सीमा थिइन्। कम्प्युटर अगाडि थियो। पछाडिबाट उनलाई पुरै कभर हुने गरी दाप मार्दै बोसले कम्प्युटरको माउसमाथि रहेको उनको हातमाथि हात राखेर यसो गर उसो गर भनेर सिकाउन थाले।
मनमा यावत प्रश्न उब्जे पनि वातावरण सहज होस् भनेर उनले आफ्नो शरीर थोरै अगाडि सारिन्। यो अवस्था सहज। मनमा यावत प्रश्न उब्जे पनि वातावरण सहज यहाँ पनि अब वातावरण सहज होस् भनेर उनले आफ्नो सहज। मनमा यावत प्रश्न उब्जे पनि वातावरण सहज होस् भनेर उनले आफ्नो शरीर थोरै अगाडि सारिन्। यो अवस्था असहज भएको बोसले थाहा पाओस् भन्ने उनको मनासाय थियो। एकछिनमा बिस्तारै बोस आउन थाले। मनमा यावत प्रश्न बिस्तारै बोस अगाडि सर्यो र पहिले जस्तै टाँसियो। उनी फेरि अगाडि सरे, स्क्रिनमा गएर ठोकियो र भनिन्। कुराले बोस झनक्क रिसायो। ऊ कम्प्युटरको माउस बजार्दै क्याबिनबाट निस्कियो।
ओके, यहाँ सक्यो। अब लास्टमा तपाईँहरूले फेरि त्यही गर्न सक्नुहुन्छ, पिन गर्ने, फेरि त्यो पहेँलोलाई पिन गर्ने अनि मजाले उठाइदिन सक्नुहुन्छ। फेरि लास्टमा पनि अडियो मजाले ठुलो बनाइदिन सक्नुहुन्छ। ओके, अब यस पछाडि म यतिमै काटिदिन्छु, अब बाँकीलाई फालिदिने। ल, यसरी नै गर्ने हो यो। अब प्र्याक्टिस गर्नुपर्छ तपाईँहरूले। यो हाम्रो भयो। अब यस पछाडि कन्ट्रोल एस गर्ने, कन्ट्रोल एस, फाइलमा जाने, एक्सपोर्टमा जाने र यहाँनिर मल्टी ट्र्याक अनि entire session. Okay, good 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 good. Audio mixing final. ल, नाम राखिदिएँ। अब यो चाहिँ म म्युजिकमै राखिदिन्छु, म्युजिकमै सेभ र MP3। Okay, अब यति गरिसके पछाडि अरू केही गर्नु परेन, ओके गरिदिने। सक्यो। कस्तो भयो? म्युजिकमा गएँ, म्युजिकमा गए पछाडि अडियो मिक्सिङ फाइनल।
बिहानै काममा आउने कर्मचारीको लागि होटलबाट खाना मगाइदिन्थ्यो अफिसले। एक दिन सबिना मिटिङ हलमा खाना खाने तयारी गर्दै थिइन्। बोस आइपुगेर भने, मिठो मिठो सधैँ एक्लै खान्छु।
ल, यसरी बन्छ यो, प्र्याक्टिस गर्नु पर्यो। अब यो म भिडियो पनि हालिदिउँला। फिल्मबाट ओपन गर्नुहोस्। अब मेरोमा यहाँ ओपन भइसकेको छ, यतापट्टि आएर बसेछ, अर्को डिभाइसमा ओपन भयो, ओपन हुनु पर्यो।
भयो।
भइसक्यो सर।
सबैजनाको यस्तै ओपन हुनु पर्यो है त। अब यो ओपन भइसके पछाडि भयो नि यहाँसम्म ओपन। अब ओपन भइसके पछाडि तपाईँहरूलाई सरसर्ती अलिकति चिन्जान गराइदिन्छु हो। यहाँनिर रेसियो छ, यसलाई पनि धेर थोर जान्नुपर्ने हुन्छ तपाईँहरूले। यदि तपाईँहरूलाई कुन साइजमा भिडियो बनाउनु मन छ, अब तपाईँहरूले चाहिँ वाइड स्क्रिनमै बनाउने हो, लामो भिडियोहरू 1 मिनटदेखि माथिको भिडियोहरू युट्युबमा हाल्ने भिडियो वाइड स्क्रिनमा 16:9 बनाउने हो। अब तपाईँहरूलाई सर्ट्सहरू बनाउनु मन छ भने चाहिँ यहाँनिर विभिन्न अप्सनहरू छ। 1:1 इन्स्टाग्राम भनेको छ, 9:16 पोर्ट्रेट भनेको छ। अब तपाईँहरूले सर्ट्सहरू बनाउनु पऱ्यो, एडिट गर्नु पऱ्यो भने चाहिँ यो पोर्ट्रेटमा गर्ने, 9:16 राखेर गर्नु पऱ्यो। अनि त्यस पछाडि अब इन्स्टाग्राम भन्ने छ, यो स्ट्यान्डर्ड, यिनीहरू चाहिँ तपाईँहरूले फेसबुकतिर हाल्नको लागि यो चारपाटीवाला भिडियोहरू प्रायः जस्तो फेसबुकमा हामी पाउँछौँ, यो फेसबुकमा हाल्नको लागि चाहिँ यिनीहरू छ। र अर्को सिनेमा भन्ने छ, यो चाहिँ विशेष गरी मुभीहरू, म्युजिक भिडियोहरूमा अलिक बढी प्रयोग गरिन्छ यो चाहिँ है, 21:9 सिनेमावाला चाहिँ। अब यो भर्टिकल, त्यसै गरी बिजनेस, स्ट्यान्डर्ड, इन्स्टाग्राम, यिनीहरू चाहिँ इन्स्टाग्राम, त्यसरी युट्युब के अरे उसमा फेसबुकतिर प्रयोग गर्ने गरिन्छ। अब तपाईँहरूले जान्नुपर्ने चाहिँ 16:9 वाइड स्क्रिन यसैमा बनाउने, यदि सर्ट्स बनाउनु पऱ्यो भने पोर्ट्रेट 9:16, त्यसैको अपोजिट त्यति गर्नु होला है त। अनि यसो फेसबुकतिरको लागि साइज गर्नु छ भने चाहिँ यसो एडहरू एडिट गर्ने हो भने चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। यो 4:5 वाला भर्टिकल पनि गर्न सक्नुहुन्छ, 3:4 वाला पनि गर्न सक्नुहुन्छ, अथवा तपाईँहरूले 1:1 पनि गर्न सक्नुहुन्छ इन्स्टाग्रामवाला पनि है। कुरा बुझ्नुभयो नि त? ल यसलाई राख्ने अनि न्यू प्रोजेक्ट गर्ने। न्यू प्रोजेक्ट, अब न्यू प्रोजेक्ट गरिसके पछाडि न्यू प्रोजेक्ट, अब यहाँनिर फुल क्वालिटी भन्ने छ। यदि तपाईँहरूको ल्यापटपको क्वालिटी लो छ, तपाईँहरूले एडिट गर्दाखेरि अड्किँदै अड्किँदै प्ले भइराखेको छ, ह्याङ भइराखेको छ भने चाहिँ तपाईँले फुल क्वालिटीबाट 1:2, 1:4मा झारेर पनि एडिट गर्न सक्नुहुन्छ। यो क्वालिटी डाउन गर्ने बित्तिकै तपाईँको ल्यापटपको जुन स्क्रिनमा यो हाम्रो यो डिस्प्ले छ, यो डिस्प्लेमा देखिने क्वालिटी चाहिँ लो देखिन्छ। अलि तपाईँको ल्यापटपलाई अलिकति सहज हुन्छ, स्मुथली प्ले हुन सुरु गर्छ। एक्सपोर्ट गर्दाखेरि फेरि हाई क्वालिटीमै आउँछ। जस्ट तपाईँको यो डिस्प्लेमा देखिने क्वालिटी मात्रै लो देखिने हो क्वालिटी घटाउँदाखेरि। यसलाई हामी डिस्प्ले भन्छौँ। यो हाम्रो देखिने भाग भयो। अनि त्यस पछाडि यहाँनिर अब प्ले र पजको बटनहरू यहाँनिर छ। त्यस पछाडि यहाँनिर ठुलो गरेर हेर्नुपर्ने पनि छ। यहाँनिर दुईतिर एरो छ, त्यो दुईतिर एरोमा क्लिक गरेर अब यो सानो डिस्प्लेमा मात्रै हेरेर एडिट गर्दाखेरि कुनै पार्टहरू चाहिँ एकदमै ठुलो भद्दा भइराखेको पनि हुन्छ। लोगोहरू हाल्दाखेरि, बेल आइकनहरू हाल्दाखेरि, सानो स्क्रिनमा हेरेर हाल्दाखेरि सानो स्क्रिनमा त ठिकै देखिन्छ, तर फेरि फुल स्क्रिनमा हेर्दाखेरि एकदमै भद्दा देखिन सक्छ। त्यसको लागि चाहिँ यहाँनिर फुल स्क्रिन गरेर हेर्ने अप्सन पनि छ। सँगसँगै यहाँनिर ध्यान दिनुपर्ने भनेको चाहिँ यो जुम इन र जुम आउट हो। अब यो जुम इन र जुम आउट, यो माइनस छ प्लस छ है। अब यो माइनसतिर गयो भने तपाईँको पुरै जुम आउट हुने हो, प्लसतिर यो पोइन्ट गएको छ भने चाहिँ के हुन्छ, जुम इन हुन्छ। थोरै डकुमेन्ट पनि एकदमै धेरै ठुलो देखिन्छ, यो प्लसतिर गइराखेको छ यो पोइन्ट भने, र माइनसतिर गइराखेको छ भने चाहिँ फेरि धेरै फाइलहरू हाले पनि कति पनि देखिँदैन, अति अलिकति मात्र देखिन्छ। त्यसैले यो कुरालाई पनि ध्यान दिनु पर्यो है। यो भयो जुम इन र जुम आउटको पार्ट भयो। अब त्यस पछाडि अब यसमा यहाँ ट्र्याकहरू छ, मल्टिपल ट्र्याकहरू अघिको जस्तै। यहाँनिर भिडियो ट्र्याक छ, अडियो ट्र्याक छ। यहाँनिर यो भिडियो ट्र्याक भयो, भिडियो बस्ने ट्र्याक छ, यहाँनिर अडियो ट्र्याक छ, यहाँ अडियो बस्ने ट्र्याक छ। अनि त्यस पछाडि माथि माथि यदि तपाईँले थप्नु पर्यो भने चाहिँ माथि माथि थपिन्छ। भिडियोहरू थप्नु पर्यो भने अडियो बाहेकको जति पनि अब तपाईँले भिडियो, टेक्स्टहरू, इमेजहरू जे जे हाल्नुहुन्छ सबै माथि माथि थपिन्छ। ट्र्याकहरू, मल्टी ट्र्याकहरू तपाईँले ओपन गर्न सक्नुहुन्छ। यदि म्युजिक चाहियो, अडियो चाहियो, मल्टी ट्र्याक चाहियो अडियोको भने चाहिँ तल तल थपिन्छ, अडियो तल तल थपिन्छ, भिडियो चाहिँ माथि माथि थपिन्छ है। यो मल्टी ट्र्याक ओपन गर्न मिल्छ। अहिले चाहिँ दुईवटा मात्र ट्र्याक देखिएको छ। यहाँ भिडियोको आइकन छ, भिडियो ट्र्याक भयो, अडियो ट्र्याक अडियो मात्रै छ। अब यसमा चाहिँ चाबी लाउने पनि छ। अघि मेरो मिक्सिङ गर्दाखेरि चाहिँ मेरोमा चाहिँ त्यस्तो भइराखेको थिएन। अब कुन काट्नु पर्यो त्यसलाई मात्रै यसरी चाबी लगाएर हाइड गर्न नै मिल्छ, अथवा त्यो चाहिँ काट्न नमिल्ने गरेर बनाउन नै मिल्छ। चाबी लाउने पनि छ यहाँ दुइटैको। त्यस पछाडि अडियो अन अफ गर्ने पनि छ, भिजुअल अन अफ गर्ने पनि छ। त्यस पछाडि यहाँ अगाडि के छ त, हाम्रो इन्डिकेटर लाइन छ, कैँची सहितको बोकेर बसेको इन्डिकेटर लाइन। त्यस पछाडि यहाँनिर हाम्रो टाइम लाइन छ है। अब इन्डिकेटर लाइनलाई डाइरेक्ट सार्नु पऱ्यो भने चाहिँ यसरी नै हो, अघिको जस्तै यो टाइम लाइनमा माउस लगे पछाडि दुईतिर एरो आउँछ, त्यो दुईतिर एरो आए पछाडि जहाँ क्लिक गर्यो त्यहीँनिर यो इन्डिकेटर लाइन आइहाल्छ कैँची बोकेर है। यो तपाईँलाई जहाँ प्ले गर्न मन लागेको छ त्यसैको लागि यो चाहिँ है। अब सर्टकट की युज गर्न पनि सक्नुहुन्छ यसमा मजाले, सी र पी, के अरे सी र भी यो युज गर्न सक्नुहुन्छ। अहिले हालिसकेपछि फाइल हालेपछि भनौँला म। अनि त्यस पछाडि अर्को जान्नुपर्ने कुरा के छ, यति नै हो। ल अब यो चलाउँदै गएपछि थाहा हुन्छ। ओके, अब अडियो बुक एडिट गर्दाखेरि के के स्टेपलाई फलो गर्ने फटाफट रिपोर्ट गर्नुहोस्। नम्बर वानमा ब्याकग्राउन्ड म्युजिक युज गर्ने, अब यो चाहिँ हामीले अघि नै मिक्सिङ गरिसकेका छौँ, ब्याकग्राउन्ड म्युजिक र भोइस ओभर। तैपनि टिपोट गर्नुहोस्, यदि डाइरेक्ट मिक्सिङ नगरिकन ल्याउने हो भने चाहिँ यसरी नै गर्नु पऱ्यो। नम्बर वानमा ब्याकग्राउन्ड म्युजिक हाल्छौँ हामी, त्यस पछाडि ब्याकग्राउन्ड म्युजिक हालिसके पछाडि भोइस ओभरलाई हाल्छौँ हामी, भोइस ओभर अथवा रेकर्डेड अडियो, रेकर्डेड अडियो तपाईँको तेस्रो नम्बरमा हामी हाल्छौँ थम्बनेल, THUMBNAIL thumbnail अथवा पोस्टर। त्यस पछाडि चौथो नम्बरमा हामी हाल्छौँ अडियो लेभल, अडियो लेभल हाल्छौँ। पाँचौँ नम्बरमा हामी हाल्छौँ च्यानलको लोगो, च्यानलको लोगो हाल्छौँ। छैठौँ नम्बरमा बेल आइकन, बेल आइकन र सातौँ नम्बरमा ट्रान्जेक्सन। ल, यो सातवटा स्टेपलाई फलो गर्छौँ। अब सातवटा स्टेपमा पनि हाम्रो भोइस ओभर र ब्याकग्राउन्ड म्युजिकलाई यदि मिक्सिङ गर्नुहुन्छ भने चाहिँ यो दुईवटा एउटैमा गइहाल्यो, त्योभन्दा बाहेकको चाहिँ हामी गर्छौँ। ल, यति पोइन्टहरू टिपोट गरिहाल्नुहोस् फटाफट र यही पोइन्टहरूमा रहेर हामी अब एडिट गर्छौँ। क्यामेरा अफ अन गर्नुहोस् है। भयो, टिपोट गरिसक्नु भयो?
हजुर भयो।
भइसक्यो सर।
सबैको भएन, मैले मेटाइदिएँ है। क्यामेरा जसले अफ गर्नुभएको छ उहाँहरू अब बोल्नु नि हुन्न, अनुहार पनि देखाउनुहुन्न, के के गर्दै हुनुहुन्छ, भएको थिएन नभन्नु होला। ओके, अब यही कुराहरू मैले पठाइदिएको छु अघि तपाईँहरूलाई। अब इम्पोर्ट गर्नुहोस् त, फेरि इम्पोर्ट गर्ने, हामी यहाँ मिडियामै छौँ। अब यहाँ इम्पोर्ट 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 गर्नुहोस् र इम्पोर्ट मिडिया फाइल फर्स्टमै छ, इम्पोर्ट इम्पोर्ट मिडिया फाइल, अनि लिएर आउनुहोस् है, लिएर आउनुहोस् अघिकोलाई अडियो मिक्सिङ फाइनल भन्ने छ एउटा, त्यस पछाडि अरू अरू लिएर आउनुहोस्। अब मेरो चाहिँ अलिक डिफ्रेन्ट लोकेसनमा छ, त्यसले गर्दा फेरि म अर्कोमा गएँ। तपाईँहरूले चाहिँ एकैचोटि ल्याउँदा हुन्छ। अनि अब त्यो अरू चाहिँ नल्याउँदा नि हुन्छ। तपाईँहरूले जुन novel, Nepali novel background music लेखेको नल्याउँदा नि हुन्छ, त्योभन्दा बाहेकको सबै ल्याउने। Audio level, bell icon, logo भन्ने होला, अनि पोस्टर ल्याउने। ल, सबै कुरा लिएर आउने। अब के के छ त यो पोइन्टमा, जे जे मैले भने त्यही कुराहरू छ। यहाँनिर अडियो मिक्सिङ फाइनल भन्ने तपाईँले ल्याउनु भयो होला। यसमा चाहिँ यो ब्याकग्राउन्ड अडियो र भोइस ओभर एकै ठाउँ मिक्सिङ भइसकेको छ, 1 र 2 नम्बरको। त्यसभन्दा बाहेकको थम्बनेल भनेको छ। अब यो थम्बनेल अथवा पोस्टर, यो अरूको छोरी माल तिम्रो छोरी लक्ष्मी भन्ने यो पोस्टर एउटा छ। त्यस पछाडि तेस्रोमा भयो, चौथोमा अडियो लेभल भनेको छ। यो अडियो लेभल, यो ग्रिनवालामा अडियो लेभल पठाइदिएको छु। च्यानलको लोगो मैले जस्तो यो अडियो घरको एउटा लोगो पठाइदिएको छु। त्यस पछाडि बेल आइकन, बेल आइकन यहाँ छँदैछ, अनि यो ट्रान्जेक्सन, ट्रान्जेक्सन यहाँ छँदैछ है। ल, यही स्टेपलाई हामी युज गर्छौँ। एकदम सिम्पल छ यो एडिटिङ गर्नको लागि। अडियो बुक हाल्नुभयो, यति हाल्नुभयो, 1 2 3 4 5वटा यो मिक्सिङ छ।
भइसक्यो सर।
अब यो मिक्सिङलाई ल्याउने है, अडियो मिक्सिङलाई लिएर आउने, अडियो मिक्सिङवाला यसलाई लेफ्ट थिचिराख्ने, टपक्क बोकेर ल्याउने, यहाँ अगाडि ल्याएर छोडिदिने। अब यो हाम्रो ब्याकग्राउन्ड अडियो प्लस हाम्रो अडियो यहाँनिर मिक्सिङ छँदैछ, यो एउटा प्याकेज बन्यो।
बिहानै काममा आउने
अब यो हाम्रो म्युजिक हाल्नु भएन, म्युजिक फटाफट। अब एउटा स्टेप, यो 1 र 2 नम्बरको स्टेप सकियो। अब त्यस पछाडि के बाँकी छ? दोस्रो, तेस्रो, यो यसलाई लेफ्ट थिचिराख्ने, जरक्क बोक्ने, माथि अगाडि ल्याएर राख्ने, माथि माथि थप्ने है।
थम्बनेल।
अनि अब हामीलाई चाहिएको के छ, यो हाम्रो डिस्प्लेमा देखिनु छ। त्यसैले गर्दा यसलाई यो छेउमा जाने, यो छेउमा जाने, त्यस पछाडि यहाँ अपोजिट एरो आउँछ, अपोजिट एरो लेफ्ट थिचिराख्ने, नछोडिकन तन्काउने यसरी वार पार। हाम्रो अडियो जति छ त्यति ट्याक्क लगाएर अडियो बराबर तन्काउने। अब यो चाहिँ जुम तपाईँले मिलाउनु सक्नुहुन्छ, यसरी वार पार बराबर बनाउने है। छेउबाट यसरी सर नछोडिकन तन्काउने, ट्याक्क बराबर। अब यो हाम्रो
पेन हुन्छ श्रीमान श्रीमती बीच फिजिकल इन्टिमेसी
तपाईँहरूले साइग्रेसको स्टोरीहरूमा यही देख्ने हो, यति नै। ब्याकग्राउन्ड म्युजिक छ, अडियो छ र एउटा पोस्टर डिजाइन गरेर हालिदिएको छ, यति नै हो, सकियो। यति नै एक्सपोर्ट गरिदियो भने यतिको बनिहाल्यो। अझै हामी चाहिँ अलिकति अडियोको लेभल पनि राखिदिन्छौँ, यो चाहिँ अडियोको फर्ममा छ है भनेर जानकारी गराउनको लागि। तन्काउनु भयो कमला म्याम, कपिल सर? यहाँनिर बिचमा लेफ्ट थिचिराख्ने, जरक्क बोक्ने, यहाँनिर अडियोको ट्र्याकमा लगेर राख्ने। अब तपाईँले प्लसमा थिच्न पनि सक्नुहुन्छ, तर प्लसमा थिच्ने बेलामा चाहिँ फेरि तपाईँको यो इन्डिकेटर लाइन यता पछाडितिर गएर बसेको छ भने चाहिँ तपाईँको जहाँनिर इन्डिकेटर लाइन छ त्यहीँ गएर अडियो बसिदिन्छ। जस्तो कि मैले यहाँ प्लसमा थिचेँ भने अब यी मेरो अडियो इन्डिकेटर लाइन कहाँ थियो, यहाँ बिचतिर थियो, यहाँतिर। अब यहाँ अगाडि देखिराख्नुपर्ने, यहाँतिर आएर बस्यो। त्यसैले प्लसमा पनि नथिच्ने, लेफ्ट थिचिराखेर ड्र्याग गरेर ल्याउने बानी गर्नु पऱ्यो। त्यसैले यदि तपाईँको यो फर्स्टको इन्डिकेटर लाइन अगाडि नै छ भने त ओके, केही छैन, प्लसमै क्लिक गर्दा नि होइन भने चाहिँ त्यस्तो रहन्छ। त्यसैले लेफ्ट थिचिराख्ने, यहाँ अडियो ट्र्याकमा ल्याएर राखिदिने। ओके, अब तपाईँले नदेख्नु भएको छ भने अलिक ठुलो गरिदिएँ मैले। यो अडियो ट्र्याक भयो हाम्रो, अडियो ट्र्याकमा लगेर ठ्याक्क अगाडि नै राख्ने। अब 1 र 2 नम्बरको सक्यो अघिको स्टेपमा। अब 3 नम्बरको स्टेप यही पोस्टर हालिदिने छ, पोस्टर हाल्ने, त्यसैको माथि ट्याक्क लगाएर छोडिदिने, त्यसैको माथि यो भिडियोको ट्र्याकमा। अनि यहाँनिर छेउमा माउस लाने, त्यो पोस्टरको छेउमा दुई यहाँ एरो आउँछ, अलिकति मैले जुम बढाइदिएँ। अब छेउमा आए पछाडि अपोजिट एरो आउँछ, लेफ्ट थिचिराख्ने, यसरी बढाइदिने। हामीलाई फुल भिडियोमा देखाउनु छ यो पोस्टर, त्यसैले अडियो वारपार तन्काइदिने, सकिहाल्यो। एकदमै सजिलो, बराबर बनाइदिने। यदि त्यस्तो अप्ठ्यारो छ भने यसलाई जुमलाई घटाइदिन सक्नुहुन्छ, जुम घटाएर तपाईँहरूले सजिलो हुन्छ फुल स्क्रिनमा देखिने गरी। भयो यहाँसम्म, एकदम इजी छ। यो मिक्सिङ गर्नु मात्रै गाह्रो। दोस्रो, अब यहाँसम्म
र सोभिनाको एकछिन त होसै उड्यो। म सिकाइदिन्छु। उनले टाउको हल्लाउँदै
यत्तिकै हालिराखेको हुन्छ। हामीले हिजो हेरिसक्यौँ साइग्रेसहरूमा, फेरि हेरिदिउँ नि त। ब्ल्याकमेल
के तिमी फर्किन मिल्दैन र? साग्रेसँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज पनि साग्रेसँग मनका कथामा यहाँहरूको कथा र लेखहरू।
त्यति त छ नि, केही छ। एउटा पोस्टर डिजाइन गरिएको छ अनि ब्याकग्राउन्ड अडियो र आफ्नो रेकर्डेड अडियो हालिदिएको छ। यही त हो नि, यतिसम्म हो।
सहमति जनाइन्। उनी खुसी पनि।
भयो यहाँसम्म? ओके, भएन भने भिडियो हेरेर रेकर्ड ट्राई गर्ने। अब यस पछाडि अडियो लेभल, चौथो नम्बरमा के छ, अडियो लेभल हाल्ने भन्ने छ। यो अडियो लेभल यहीँ छ, यो ग्रिनवाला, यसलाई लेफ्ट थिचिराखेर फेरि त्यसको माथि माथि लग्ने। अनि यस्तै अप्सन माग्यो भने यो 1920 1080 नै क्लिक गरिदिनु, 1920 1080 हाई रेजुलेसनमा क्लिक गरिदिने। अब हामीलाई यो चाहिँ अडियोको फर्ममा छ है भनेर अलिकति सिम्बोलिक हालिदिन खोजेको मात्रै हो।
अब एकाउन्टिङ पनि सिकिने भयो भनेर। उनलाई पेन हुन्छ श्रीमान श्रीमती बीच।
अब यो अटो यहाँनिर प्ले भइराखेको यो अडियो वेभलेन्थ छ, हो वेभलेन्थ मात्रै हामीलाई चाहिएको, यो ग्रिन स्क्रिन चाहिएको होइन। यो ग्रिनलाई हामी हटाइदिन्छौँ, जस्ट यो व्हाइट वेभलेन्थ मात्रै राख्ने हो। अब यसको लागि चाहिँ ग्रिन स्क्रिन हटाउन जान्नु पर्यो।
हाल्नुभयो नि माथि।
हजुर, हालेको।
अब यो हालिसके पछाडि यसो चेक पनि गर्ने है। बिचबिचमा अब कुनै विज्ञापनहरू त्यस्तो हुन पनि सक्छ। यो चाहिँ युट्युबैबाट डाउनलोड गरेको। अब फेरि चेक गर्नको लागि चाहिँ तपाईँले सी, किबोर्डको सी टाइप गर्ने, हामीलाई काट्नुपर्ने छ भने सी टाइप गर्ने र फेरि नर्मल ल्याउनको लागि भी टाइप गर्ने हो। अब म सी टाइप गर्छु। सी टाइप गर्ने बित्तिकै अघिको जस्तै सेम, अघि हामीले आर टाइप गर्नु परेको थियो उता मिक्सिङ गर्ने बेलामा भने यहाँनिर चाहिँ सी टाइप गर्ने बित्तिकै अब हाम्रो डुप्लिकेट इन्डिकेटर लाइन आइसक्यो, ब्लेड आइसक्यो हाम्रो माउसमा। अब यसलाई नै सर र यति घुमाउने बित्तिकै माथि हेर्नुहोस् स्क्रिनमा मजाले देखिहाल्छ, यो मेन इन्डिकेटर लाइन बोकेर बस्नु पर्दैन। अब यहाँ के के डिस्टर्ब छ, यहाँनिर डिस्टर्ब रहेछ, यहाँनिर अब कहाँदेखि कहाँसम्म डिस्टर्ब छ, यहाँ रहेछ यो। अब ट्याक्क लगाएर यो काट्ने हो, यो डिस्टर्ब छ, यहाँ अलिकति विज्ञापन रहेछ, ए यहाँदेखि कहाँसम्म छ त्यही डिस्प्लेमा देखिँदैछ। ओके, म यहाँसम्म रहेछ, ट्याक्क लगाएर काटिदिएँ। अब यो चाहिँ माथिको मात्रै काटिएको छ, अघि चाहिँ हाम्रो तलैसम्म काटेको थियो मिक्सिङमा चाहिँ, यसमा चाहिँ एकदमै जुन ठाउँमा लगेर के अरे यो ब्लेड लगेर काट्नुहुन्छ त्यही ठाउँमा काटिन्छ। अब फेरि माथि ब्लेड राखेर काट्न थाल्नु भने काटिँदैन फेरि है। अब मलाई यो पिक्चर काट्नु पऱ्यो भने तल ब्लेड लगेर काट्यो भने त्यो पनि काटिन्छ फेरि। अब म्युजिक काट्नु पऱ्यो भने त्यो म्युजिकको पार्टमा लगेर ब्लेड थिच्यो भने काटिन्छ फेरि। त्यसैले यो चाहिँ, अनि लास्टमा पनि अब मलाई लास्ट पनि यहाँसम्म मात्रै चाहिएको छ, बराबर काटिदिने, बराबर ट्याक्क काटिदियो। अब मलाई यो काट्ने टुल्स चाहिएन, भी क्लिक गर्छु, अब गयो, यसलाई डिलिट गरिदिने। अब ओके, कन्ट्रोल जेड, मलाई अझै चाहिन्छ, यहाँ बिचमा अलिकति बाँकी छ नि त, यो बिचको जुन नचाहिने हो डिलिट। डिलिट गरेपछि केही गर्नु पर्दैन, यसको चाहिँ रिपल डिलिटहरू केही गर्नु पर्दैन, सिधै गइहाल्छ। अब यसलाई पनि डिलिट सक्यो।
सिकाइदिने भन्दै आए। सबिना आफ्नो कुर्सीमा थिइन्। कम्प्युटर अगाडि थियो। पछाडिबाट
ल यसरी काट्ने। सी टाइप गर्नु पर्यो कटिङ टुल्सको लागि। सी अघि आर टाइप गरेको थियौँ, अब यो चाहिँ सी टाइप गर्नुपर्छ यहाँ चाहिँ। अरू अरू एडिटिङ टुल्समा पनि त्यही सी नै हो, सी र भी नै हो, कपी टुल्स र पेस्ट टुल्स।
आयो सर। अनि त्यसपछि
काट्नु पऱ्यो नि त। अब यो माउस फेरि यो ब्लेडलाई माथितिर लगेर काटेर क्लिक गरेर जति क्लिक गर्दा पनि काटिँदैन, जुन पार्ट काट्ने हो त्यसैमा माउस लानु पऱ्यो, के अरे ब्लेड लानु पऱ्यो। अब मलाई अडियो लेभल काट्नु छ भने त्यो अडियो लेभलमै माउस लगेर लेफ्ट क्लिक गर्ने बित्तिकै काटिहाल्यो त्यहाँ हो। अब मलाई यो म्युजिक काट्नुपर्ने छ अरे, म्युजिकमा माउस के अरे ब्लेड लगेँ मैले, यहाँ क्लिक गरेँ भने अब म्युजिक काट्यो। यसरी जुन काट्ने हो त्यसमा माउस लगेर काटेपछि क्लिक गरेपछि काटिहाल्छ। कहाँदेखि कहाँसम्म काट्ने, माथि डिस्प्लेमा देखिहालिरहेको छ, डिस्प्लेमा हेर्नु पऱ्यो कहाँदेखि कहाँसम्म काट्नुपर्ने छ विज्ञापन। ट्याक्क स्टार्टिङ हुनु अगाडि ट्याक्क काट्ने, त्यस पछाडि कति लामो छ त त्यहाँ लगेर टक्क काट्ने, फालिदिने बाँकी। ल भयो। अब यसलाई ग्रिन स्क्रिनलाई हटाउनु पर्यो। अब ग्रिन स्क्रिन हटाउनको लागि चाहिँ तपाईँहरूकोमा मेरो जस्तै ठुलो स्क्रिन आएको हुनसक्छ, तपाईँहरूको ल्यापटपमा सानो स्क्रिनमा डिस्टर्ब आयो। अब यो ग्रिन स्क्रिन तपाईँहरूको नहट्न के अरे नदेखिन सक्छ है, हटाउने टुल्सहरू यहाँ नदेखिन सक्छ। जस्तो कि अब मलाई ग्रिन स्क्रिन हटाउनु पर्ने छ, यो सेलेक्सन छैन, यो सेलेक्सन छैन। अब यसलाई क्लिक गर्नु पऱ्यो एकचोटि। एकचोटि क्लिक गरिसके पछाडि अब यहाँनिर अप्सनहरू आउँछ, यतापट्टि आउँछ, मैले त्यहाँ सर्कल गरेको हेर्नुहोस्, यहाँनिर जुन ग्रिन स्क्रिन हटाउनु पर्ने छ त्यसलाई हामीले एकचोटि क्लिक गरे पछाडि ओभरअल हाइलाइट हुन्छ। त्यस पछाडि यहाँनिर अप्सनहरू विभिन्न खुल्छ। अब तपाईँहरूकोमा मेरोमा चाहिँ दुई तिन ठाउँमै खुलेको छ है ग्रिन स्क्रिन हटाउने। अब यहाँबाट पनि गर्न सकिन्छ, यतापट्टि पनि मेरो चाहिँ खुलिराखेको छ, जताबाट गर्दा पनि हुन्छ मेरो चाहिँ। यतापट्टि पनि खुलिराखेको छ, यता राइट साइडपट्टि राइट ह्यान्डपट्टि पनि छ, त्यस पछाडि यतापट्टि पनि खुलिराखेको छ। अब तपाईँहरूकोमा यता मेरो जस्तो नखुलेको पनि हुनसक्छ, ल्यापटपमा सानो स्क्रिनमा त्यस्तो हुनसक्छ। अब तपाईँहरूले ध्यान दिनुपर्ने कुरा चाहिँ कुन पोइन्ट चाहिँ हो त है, ग्रिन स्क्रिन हटाउने टुल्स कुन हो त भन्दा यहाँनिर यो सर्कल गरिदिएको हेर्नु होला, कपको आइकन भएको, जुन कपको आइकन भएको छ एउटा हो, त्यो अप्सन होला तपाईँहरूकोमा नि।
यदि छैन भने यसमा मेरोमा जति लामो लाइन देखिएको छ तपाईँहरूकोमा त्यो नदेखिएको हुनसक्छ। यहाँ छेउमा साइडमा यदि सबै मेरो जस्तो अप्सन आएको छैन भने चाहिँ तपाईँहरूको लास्टमा यस्तो दुईटा एरो जस्तो यहाँ होला, दुईटा एरो जस्तो है। अब जसको यो आएको छ उहाँहरूले यहीलाई क्लिक गर्नु होला। यसलाई लेफ्ट क्लिक गर्ने बित्तिकै त्यहाँनिर क्रोमा की भन्ने अप्सन आउँछ। तपाईँहरूले टिपोर्ट गरेर राख्न सक्नुहुन्छ क्रोमा की, CROMA Chroma की भनेर है। यसलाई नाम पनि थाहा हुनु पर्यो, क्रोमा की, ग्रिन स्क्रिन हटाउनको लागि क्रोमा की। अब यो मेरो जस्तै देखिएको छ भने त्यसलाई लेफ्ट क्लिक गर्ने। यदि मेरो जस्तो देखिएको छैन, यो दुईतिर एरो जस्तो देखिएको छ भने तपाईँले त्यो दुईतिर एरोमा क्लिक गर्नुहोस् अनि क्रोमा की भन्ने अप्सन त्यहाँ भेट्नुहुन्छ सायद है। एआई पोर्ट्रेट क्रोमा की भनेर भेट्नुहुन्छ होला। अब यो आइकनमा लेफ्ट क्लिक गरिसके पछाडि चाहिँ क्रोमा की, एआई पोर्ट्रेट र स्मार्ट सर्टकट भन्ने छ, के अरे कटआउट भन्ने रहेछ। यो क्रोमा कीमा क्लिक गर्ने। यति क्लिक गरिदिएपछि पछाडि सकिहाल्यो, ग्रिन स्क्रिन भागिहाल्यो।
बोसको कुरा सुनेर सबिना
अब ग्रिन स्क्रिन भाग्यो, तर यहाँनिर अडियोको लेभल त देखियो, अडियो लेभल त यहाँ देखियो, तर अडियो लेभल जति क्वालिटीको देखिनु पर्ने त्यो क्वालिटीको देखिएन। यहाँनिर एकदमै फिक्कावाला अडियोको लेभल अप्स एन्ड डाउन देखिएको छ। अब यसलाई तपाईँले अझै के गर्नुपर्नेछ, मिलाउनु पर्नेछ है। अब मिलाउनको लागि मेरोमा चाहिँ यतापट्टि यस्तो आएको छ, अफसेटहरू आएको छ, टोलरेन्स आएको छ, थिकनेस आएको छ, यिनीहरू सबै आएको छ। तपाईँहरूकोमा कस्तो आएको छ है? यदि छैन भने चाहिँ तपाईँहरूले अलिकति मेहनत गर्नुपर्छ होला, यतापट्टि नै अलिक डबल क्लिक गरेर हेर्नुपर्छ होला। अब मेरोमा चाहिँ यहाँ अफसेट आएको छ, यहाँनिर टोलरेन्स आएको छ, अनि एज थिकनेस आएको छ, एज फिदर आएको छ, यिनीहरू आएको छ। अब तपाईँहरूले यो सबै चलाउनु पर्दैन, यो अफसेट लाइन चलाउनु पर्दैन, टोलरेन्स लाइन चलाउनु पर्दैन, जस्ट तपाईँहरूले एज थिकनेस र एज फिदरलाई चलाउनु पर्ने हुन्छ। अब एज थिकनेस 2.5मा रहेछ, त्यसलाई जेरोमा झारिदिने, एज फिदर 2मा रहेछ, त्यसलाई जेरोमा झारिदिने। यति गरिदिनु भयो भने अब यहाँनिर यो कस्तो चेन्जेस आउँछ। अब मैले यसलाई -2मा रहेछ, यसलाई जेरोमा लगिदिएँ। जेरोमा लगे पछाडि अब डिस्प्लेमा हेरौँ, यहाँनिर क्वालिटी राम्रो आयो, मोटो क्वालिटी, अघि फिक्का भएको। त्यस पछाडि एज फिदर 2मा छ, यसलाई म जेरोमा झारिदिन्छु। ओके, 1 जेरोमा झारे पछाडि यो क्लियर पनि आयो। एज फिदर र एज थिकनेसलाई 0 0मा लगिदिने हो। यति गरिसके पछाडि अब हाम्रो अडियोको लेभल गजबको देखियो।
एकछिन त होसै उड्यो। त्यो समस्या हुन सक्छ।
ल बुझ्नुभयो, तपाईँहरूकोमा हट्यो?
छैन सर, हटेन त, सिम्बलै छैन यहाँ।
त्यही त सिम्बल, अब तपाईँलाई दुईवटा सिम्बलको अप्सन भनेको छु, त्यो अप्सनमा नहुने त चान्सै छैन। त्यो दुईवटा मात्रै एउटै पनि छैन तपाईँकोमा। यहाँ यो कि यो आउनु पऱ्यो कि यो आउनु पऱ्यो, दुईतिर हेरो किन नहुने? यो कि यो अप्सन हुन्छ कि यो अप्सन हुन्छ, देखिएन भने सेयर स्क्रिन गर्दा कम भइरहेछ। अब अर्को पनि यहाँनिर कटिङ पार्ट छ, अर्को पनि कटिङ पार्ट छ, पहिला हेर्नुहोस् यहाँ सक्नुहोस्।
एकचोटि यहाँ हेरिदिनु,
अब यो अर्को पनि कटिङ पार्ट छ, यहाँनिर मैले विज्ञापन काटेको यहाँ अर्को टुक्रा छ, फेरि एकचोटि रिपिट गरेँ। अब यो यता हेर्नु, यता हेर्नु, पहिला स्टप गर्नुहोस्, कसैले सेयर गर्नुभएको छ भने हेलो दिन्छु अहिले।
यहाँ एकचोटि हेरिदिनु न।
अब यहाँनिर फेरि अर्को बाँकी छ हाम्रो इन्डिकेटर लाइन चाहिँ त्यो बिचमा हुनु पर्यो। इन्डिकेटर लाइन फेरि कतातिर गएर बसेको छ, यता लास्टतिर गएर बस्नु भएको छ भने स्क्रिनमा केही पनि देखिँदैन नि। इन्डिकेटर लाइन जुन फाइल हामी एडिट गर्दैछौँ त्यसैको माथि हुनु पर्यो। अब यहाँ डिस्प्लेमा देखिरहेछ। अब ग्रिन स्क्रिन हटाउनुको लागि अब मेरोमा चाहिँ यतैपट्टि पनि आइराखेको छ, यसैमा पनि यहाँनिर क्रोमा की भन्ने छ, यसलाई क्लिक गर्ने बित्तिकै अब यो चाहिँ फेरि भिडियो, अडियो, कलर, स्पिड भन्ने रहेछ, त्यसको पनि बेसिकमा होइन मार्क्स रहेछ, एआई टुल्स रहेछ, एनिमेसन रहेछ है, यसमा यति धेरै छ। अब यो हामी भिडियोकै फाइलमा छौँ, त्यसैले भिडियो अडियोहरूमा कुनै पनि छैन। अब भिडियोमा रहेछ, भिडियोमा गए पछाडि बेसिकमा बेसिक मार्क्स टुल्स, अब यो एआई टुल्स भन्नेमा अटोमेटिक डाइरेक्ट यहाँ पनि छ। अब यसलाई अन गरिदिनु बित्तिकै सकिहाल्यो, यसरी पनि जान्छ। अब तपाईँहरूकोमा छैन भने चाहिँ यहाँ हेर्ने सेलेक्सन चाहिँ हुनु पर्यो, अप्सन नआउनु त सेलेक्ट नै भएको छैन होला नि त सर, सेलेक्ट हुनु परेन।
अब यो मलाई एडिट गर्नु छ भने यो हाइलाइट त हुनु पऱ्यो नि कमसेकम, क्लिक गरे पछाडि हाइलाइट हुन्छ। अब मैले यो बाहिर क्लिक गरिदिएँ भने के आउँछ? अब मेरोमा आयो, यसमा केही पनि आएन नि त। यहाँनिर अघिको जस्तो अप्सन आयो, आएन। यतापट्टि पनि यहाँनिर अघि मैले कतिवटा टुल्सहरू यहाँ देखाएको थिएँ। अब यहाँनिर जम्मा के छ, कैँची छ, म्युजिक छ, टेक्स्ट छ, यति मात्रै छ। अब जब म यसलाई सिलेक्ट गर्छु, कुन फाइल एडिट गर्दै हुनुहुन्छ त्यो फाइललाई क्लिक गर्ने बित्तिकै अब आयो यहाँ थपी हेर्नु कति लामो त्यो होला नि त। हेर्नुहोस्, अब हामीलाई चाहिने कुन हो, यो हो, यो। अब यो वाला छैन तपाईँहरूको ल्यापटपमा सानो स्क्रिनमा, मेरो जस्तो फुल स्क्रिनमा जस्तो ठुलो स्क्रिनमा जस्तो नखुलेको हुनसक्छ। त्यसो अवस्था छ भने तपाईँहरूको यहाँ लास्टमा दुईतिर एरो जस्तो होला यहाँनिर यस्तो खालको, त्यसमा क्लिक गर्ने बित्तिकै यो भेटिहाल्छ यो आइकन है। जसको सिधै देखिएको छ यो, यसमा क्लिक गर्ने, क्रोमा की भन्नेमा क्लिक गरिदिइहाल्ने। यदि यो दुईतिर एरो जस्तो छ भने त्यो दुईतिर एरोमा क्लिक गर्ने अनि आइहाल्छ यो क्रोमा की I portrait भन्ने आइहाल्छ। क्रोमा कीमा क्लिक गर्ने बित्तिकै सक्यो, गइहाल्यो, वान क्लिकमै सकिहाल्यो। अब यति गरिसके पछाडि अब यसलाई अलिकति बढाउनु पर्ने हो, एज थिकनेस र एज फिदरलाई मिलाउने हो। यो -2 र 2मा छ, तिनीहरूलाई 0मा लगिदिने। यो -2लाई 0मा बढाइदिए पछाडि अलिकति यो मोटो भयो, अनि एज फिदरलाई 2मा रहेछ, यसलाई माइनसमा लगे पछाडि अब यो क्लियर आयो।
यो अवस्था असहज भएको बोसले थाहा पाओस् भन्ने उनको मनसाय थियो। एकछिनमा बिस्तारै बोस अगाडि सर्यो र पहिले जस्तै टाँसियो। उनी फेरि अगाडि सरिन्। तर उनी जति
भयो। लु तेरो सुन्नुहोस्, नदेखा भने जसको भएन तेरो स्क्रिन गरिहाल्नुहोस्। ग्रिन स्क्रिन हटाउनलाई गाह्रो भएको छ भने
सर, त्यो तान्नै मिलेन मेरो।
त्यो तान्ने नै होइन नि त हजुर। अब तपाईँ बेल आइकन हालिरहनु भएको छ नि, डिलिट गर्नुहोस्, त्यसलाई डिलिट गर्नुहोस्, डिलिट बटन। अब अर्को तल सार्नुहोस् त, खै अर्को हाल्नै भएको छैन त, त्यो दुइटा मात्रै हो। अर्को खै त यो त बेल आइकन भइहाल्यो नि। ग्रिन स्क्रिन अडियो लेभल, यो अडियो लेभल लेखेको माथि फर्स्टमै छ। अझ बेल आइकन ऊ पनि हाल्नु भएको छैन अर्को पनि। तलनिर सार्ने, त्यसरी होइन, कन्ट्रोल जेड। ल यहाँ तलनिर एउटा पोइन्ट छ हेर्नु त, अलि अफ वाइट जस्तो लाइन छ यहाँ, हो त्यो लाइनलाई सार्ने हो, लाइनलाई क्लिक गरेर हो त्यसलाई सार्ने हो त्यसरी। नत्र अहिलेलाई यहाँ माइनस क्लिक गर्दा नि हुन्छ, माइनसमा अलिकति हो त्यो गुड हो, त्यसरी पनि खुम्चाउन सक्नुहुन्छ। ल त्यसरी खुम्चाइरहँदाखेरि अब बिचमा फेरि बिचमा विज्ञापन छ,
अब
बिचमा विज्ञापन छ, त्यो चाहिँ याद गर्नु होला है त पछि। अहिलेलाई चाहिँ ल अब ग्रिन स्क्रिन हटाउनुहोस् न, ग्रिन स्क्रिन यहाँनिर हेर्नुहोस्, यहाँ ग्रिन स्क्रिन तपाईँको मेरो जस्तो टोटल्ली देखेको छैन, यहाँ एरो देखेको छु, दुईवटा एरो हो, त्यो दुईवटा एरो, यहाँ दुईवटा एरो, दुईवटा एरो, खोइ मैले टिक लगाइदिइरहेको छु त, सारिदिनुहोस् छिलेको छ भने।
हस्।
हो त्यहाँ दुईवटा एरो छ, हो त्यहाँ क्लिक गरे पछाडि अब क्रोमा की भन्ने अप्सन कहाँ छ, क्रोमा
स्पिच टु टेक्स्ट।
आउनुहोस्। अब तपाईँ अलिकति यसमा आउनुहोस्, एआई ट्रान्जेक्सन कुनमा छ, हो त्यहाँ एआई मिटिङ टुल्स भन्नेमा रहेछ, एआई मिटिङ टुल्समा हो क्रोमा की भन्ने अप्सन। ल सबैको ल्यापटपमा तपाईँहरूको यस्तै होला।
Chroma key.
Chroma कीमा क्लिक गर्नुहोस्। ल अब क्रोमा कीमा क्लिक गर्ने बित्तिकै गइहाल्यो, सक्यो नि त। अब के गर्ने, टोलरेन्स र के अरे टोलरेन्स र एज थिकनेस र तल्लो र त्यो दुइटालाई मिलाउने। एज थिकनेस त्यो माथिल्लो होइन, एज थिकनेस र एज फिदर, त्यसलाई जेरोमा -2मा छ, 2मा छ, यसलाई जेरोमा, त्यो पनि जेरोमा, 0 0 minus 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 9, -9 भयो, त्यसलाई त बढाउनु पऱ्यो, जेरोमा झार्ने। बिस्तारै गर्नु, बिस्तारै हेर्नुहोस् त्यहाँ।
ओके ल भयो भयो, ल स्टप। ल गर्नुहोस् त, बाँकी कसको छ? ल सेयर गर्नुहोस्। ल्यापटपमा कति कुराहरू सानो स्क्रिनमा चाहिँ मेरो जस्तो देखिएको छैन होला, अलिकति प्रयास गर्नुपर्छ, कहाँ होला त भनेर खोज्नु पनि पर्छ। भयो राज सर, कोही त कोही बोल्नुहुन्न त, निदाउनु भयो?
ए मेरो त के के हो सबै कता पुग्यो पुग्यो, सब भत्ताभुङ्ग भयो, कहाँबाट के बिग्रियो बिग्रियो।
बेल आइकन लास्टमा हाल्ने होइन सर? हो नि।
ओहो, केही बिग्रियो भने अब फेरि रेकर्डेड हेर्ने।
बिग्रियो।
यदि पहिलेको अवस्थामा ल्याउनु पऱ्यो भने कन्ट्रोल जेड गर्ने। खै त काट्नु भएको विज्ञापन, यहाँनिर यत्रो विज्ञापन देखिरहेछ तारा सर।
अघि सकिनँ कि सर काट्न।
सी क्लिक गर्नु नि त, सी क्लिक गर्नु। सी क्लिक गरे पछाडि त्यहाँ के के ल्याइरहनु भएको छ त्यो पुरै कहाँ क्लिक गर्नुभएको छ? सी क्लिक गरेपछि आएन ब्लेड, कहाँदेखि कहाँसम्म छ त हेर्नु न यसो
लेट आयो सर।
सारेर हेरे पछाडि देखिन्न त।
यहाँबाट।
त्यहाँ त्यो चित्र नहेर्नु न, डिस्प्लेमा हेर्नुहोस् कहाँ छ डिस्प्लेमा। त्यो माउसलाई त दायाँ बायाँ नलानु न, छोडिदिनु न, पजै गर्नु न हौ, पज गर्नुहोस् क्या, पजै गर्नुहोस्, केही नचलाउनु न। त्यो इन्डिकेटरलाई किन चलाउनु पऱ्यो र? मात्रै सी टाइप गरिसके पछाडि तपाईँको इन्डिकेटर लाइन यसो हल्लाउने बित्तिकै आउँदैन त डिस्प्लेमा, के के देखिँदैन? त्यहाँ माथि हेर्नु त डिस्प्लेमा, त्यो यसो माउस चलाउनुहोस् त, नचलाउनु नि त्यो, नचलाउनु किन त्यो लाइन चलाउनु पऱ्यो र?
ए
डुप्लिकेट आइराखेको छ सी टाइप गर्ने बित्तिकै ब्लेड सहितको, त्यो ब्लेडलाई यसो हल्लाउने बित्तिकै त्यहाँ डिस्प्लेमा चलिरहेको छैन र?
हजुर हजुर।
हो त्यसलाई नि यसो दायाँ बायाँ अगाडि पछाडि सार्दै हेर्ने। अब त्यो विज्ञापन देखिएन त्यहाँ, खोइ छोडिदिनुहोस्, काट
देखिएन सर अहिले।
देखिएन न त देख्नु पर्ने हो त्यहाँ, हो कहाँ देखिरहेछ हो त्यसरी हेर्ने नि त। त्यहाँनिर देखेकै ठाउँमा हुँदैन नि त, त्यही भएर त अगाडि पछाडि सार्दै हेर्नु भनेको। अझै अगाडि छ यता लेफ्टपट्टि, त्यहाँ कहाँदेखि कहाँसम्म रहेछ?
यहाँबाट रहेछ सर।
क्लिक गर्ने, लेफ्ट काटियो।
यहाँबाट रहेछ।
अब कहाँसम्म छ? हो क्लिक गरिदिने, बढी काट्दा नि केही फरक पर्दैन। ल अब भी क्लिक गर्ने, भी। अब त्यो बिचको विज्ञापन डिलिट गरिदिने, सानो विज्ञापन डिलिट गर्नु नि, विज्ञापन क्लिक गरेर डिलिट,
कन्ट्रोल डी कि डी मात्र?
डिलिट मात्रै, डिलिट बटन, डिलिट बटन थिचिदिनु
भयो सर।
भयो। ल ओके भयो, स्टप।
यता के मिलाउने भन्नुभएको थियो नि?
त्यही त मिलाइसक्नु भएको छ। तलको एचपी दर जेरोमा,
ए।
त्यो पोइन्टलाई बढाउँदा भइहाल्छ त, तपाईँ किन त्यहाँ टाइप गर्न थाल्नु? यहाँ यता एचपी दरको लाइनमा एउटा पोइन्ट छैन, त्यो पोइन्टलाई बढाउने नि त, यसलाई घटाउने।
ए।
ल ओके स्टप। अरूलाई नचलाउने, एचपी दर र थिकनेसलाई मात्रै। अब यति गरिसके पछाडि अब यो एकदमै भद्दा बस्यो नि त हाम्रो होइन।
सहज होस् भनेर उनले आफ्नो शरीर थोरै अगाडि सारिन्।
अब यत्रो ठुलो नराख्ने।
यो अवस्था असहज भएको बोसले थाहा पाओस् भन्ने उनको
अब यसलाई हामी फुल स्क्रिन गरेर हेऱ्यौँ भने एकदमै राम्रो देखिँदैन यसरी।
मनसाय थियो। एकछिनमा बिस्तारै बोस अगाडि सर्यो र पहिले जस्तै
अब यसलाई हामी के गर्छौँ, यो डिस्प्लेमा क्लिक गर्ने। डिस्प्लेमा क्लिक गरे पछाडि अब कर्नर कर्नरबाट सानो बनाउँछौँ हामी। यो एकदमै भद्दा छ, क्वालिटी यसको राम्रो छैन, त्यसैले यो कर्नरबाट, जुन कर्नरबाट खुम्चाउँदा नि हुन्छ, तर कर्नरबाटै खुम्चाउनु पर्यो। चार कर्नरमध्ये कुनै एउटा कर्नरबाट तपाईँले खुम्चाउन सक्नुहुन्छ। मैले चाहिँ यो कर्नरबाट खुम्चाइदिएँ, यी डिस्प्लेमै क्लिक गरेर है। अनि सिम्बोलिक रूपमा मात्रै राखिदिने। कहाँ राख्ने तपाईँले, कहाँ राख्न मन छ त्यहीँ राख्न सक्नुहुन्छ। डाउनमा राख्ने कि अथवा कहाँ राख्ने? ओके, म चाहिँ यहाँ राखिदिनु मन लाग्यो।
टाँसियो। उनी फेरि अगाडि सरिन्। तर उनी जति अगाडि सरिन्, बोस उति अगाडि बढ्दै टाँसिए। अगाडि सर्दै गर्दा सबिनाको टाउको कम्प्युटरको स्क्रिनमा गएर ठोकियो र
जस्ट यो अडियोको सिम्बल देखोस् भनेर मात्रै हो। अनि फेरि अर्को पनि यदि टुक्रा छ, योलाई पनि त्यही गर्ने। डिस्प्लेमा क्लिक गर्ने। डिस्प्लेमा क्लिक गरेपछि बोर्डर हाइलाइट हुन्छ। अनि कर्नरबाट सानो गर्नु पऱ्यो।
अनि कत्रो साइजमा राख्ने, कहाँ राख्ने, यसरी राख्ने है।
म सिकाइदिन्छु। उनले टाउको हल्लाउँदै सहमति जनाइन्। भित्र धेरै थोक मिलेको छैन। 2 वर्ष अगाडि म्याडमको पाठेघरको क्यान्सर भएर काटेर फालेको हो। उनलाई पेन हुन्छ। श्रीमान श्रीमती बीच फिजिकल इन्टिमेसी हुन नसक्नुले सम्बन्धमै दरार उत्पन्न हुन सक्ने रहेछ।
ल यसरी राख्ने, सानो गरेर राख्ने, धेरै ठुलो नराख्ने। यदि मल्टिपल अलि लामै राख्नु मन छ भने चाहिँ तपाईँले डबल राख्नुपर्ने हुन्छ। अझै पनि डबल यसैको कपी गरेर माथि राखेर अनि बढाउनु पर्ने हुन्छ है। जस्तो कि मलाई अर्को पनि राख्नु मन लाग्यो भने चाहिँ मैले यसलाई बढाइदिएँ अनि अब यो अलिकति डबल हाल्न मन लाग्यो, अलि लामो हाल्न मन लागेको थियो मलाई भने यसरी मिलाउन सक्नुहुन्छ, र अलिकति मल्टिपल हाल्नुपर्ने हुन्छ।
ट्याली चलाउन आउँदैन? खासै गाह्रो छैन। केही कुराको सङ्केत भएर काटेर फालेको हो। उनलाई पेन हुन्छ। श्रीमान श्रीमती बीच फिजिकल इन्टिमेसी हुन नसक्नुले सम्बन्धमै दरार उत्पन्न हुन सक्ने रहेछ।
यसरी हाल्न सक्नुहुन्छ।
एउटा छोरी छिन्।
यो भयो अडियोको लेभल। अनि अब हामी फाइनल अडियोको लेभल हालिसके पछाडि के हाल्ने छ, लोगो। लोगोलाई पनि सिम्पल यो अडियोहरूको लेफ्ट थिची राख्ने, माथि माथि थप्ने है। तपाईँहरूकोमा अलिकति ल्यापटपमा ठुलो ठुलो होला ट्र्याकहरू, यदि ट्र्याक ठुलो छ भने सानो गर्न मिल्छ है। हेर्नु त यहाँनिर यो कत्रो कत्रो साइज छ हेर्नुहोस्, यहाँदेखि यहाँ रहेछ एउटा ट्र्याक, यहाँदेखि यहाँसम्म एउटा ट्र्याक, यहाँदेखि यहाँसम्म एउटा ट्र्याक। यस्तो ट्र्याकहरूलाई तपाईँले यहाँनिर यसो माउस लानुभयो, दुईतिर एरो आउँछ, यसरी दुईतिर एरो आउँछ। त्यो दुईतिर एरो आइसके पछाडि यसरी लेफ्ट थिची राखेर घटाउन सक्नुहुन्छ, लेफ्ट थिची राखेर यसरी घटाउन सक्नुहुन्छ। यदि तपाईँहरूको ल्यापटपमा अति ठुलो आइकनहरू आइरहेको छ, अलि मल्टी ट्र्याक गर्नलाई पनि गाह्रो भएको छ भने चाहिँ तपाईँले यसरी घटाउन सक्नुहुन्छ। माथि थप्ने, माथि माथि थप्ने, फेरि त्यही हो अघिको जस्तै छेउबाट लेफ्ट थिची राखेर यसरी वारपार थन्काइदिने। हामीलाई यो लोगो हाम्रो फुल भिडियोमा देखाउनु छ, हाल्ने अघि थम्बनेल तन्काए जस्तै वारपार तन्काउने अगाडिदेखि पछाडिसम्म। अब यो डिस्प्लेमा आयो। अब जहिले पनि तपाईँको आफ्नो लोगोहरू हाल्दाखेरि ब्याकग्राउन्ड रिमुभ भएको लोगोहरू हुनु पर्यो, ब्याकग्राउन्ड सहितको लोगोहरू नराख्ने। ब्याकग्राउन्ड सहितको लोगोहरूले इफेक्टिभ हुँदैन, राम्रो देखिँदैन। अनि फेरि यो अघिको अडियो खुम्चाए जस्तै, अडियोको लेभल खुम्चाए जस्तै डिस्प्लेमा क्लिक गर्ने, कर्नरबाट सानो बनाउने, ट्याक्क लाएर कत्रो साइजमा लोगो कत्रो राख्दाखेरि राम्रो देखिन्छ, यसरी नै यसरी राख्नु पर्यो। अनि फुल स्क्रिन गरेर पनि हेर्नु पर्यो।
उनकै लागि पनि हामी डिभोर्स गर्न सकिरहेका छैनौँ। एउटै घरको छतमुनि हामी अन्जान जस्तो भएका छौँ। तिमीलाई के लाग्छ फिजिकल?
अब यो सानो स्क्रिनमा अति सानो भयो जस्तो लाग्ला, तर फेरि यसरी फुल स्क्रिनमा हेर्दाखेरि एकदमै भद्दा देखिन सक्छ। त्यसैले यसो बेला बेलामा चेक पनि गर्नु पर्यो।
इन्टिमेसी कतिको महत्त्वपूर्ण छ? बोस
हाल्नुभयो?
सकेन सर, सकेन।
हाल्नुहोस् न, हाल्नु, माथि माथि थप्ने। अघि यो थम्बनेललाई जसरी तन्काउनु भयो त्यसरी तन्काउनु त एकदम इजी छ। अनि बेल आइकन यसैको माथि थप्ने। अब भिडियो सुरु भएको केही समय पछाडि जस्तै ग्रिन स्क्रिन हटाउने सेम हो। इन्डिकेटर लाइन माथि परेपछि यहाँ डिस्प्लेमा देखिन्छ, अब बाहिरतिर क्लिक गर्नुभएको छ भने देखिँदैन। त्यसैले इन्डिकेटर लाइन जुन फाइल एडिट गर्दै हुनुहुन्छ त्यो फाइलको माथि हुनु पर्यो। अनि अब हामी ग्रिन स्क्रिन हटाउनु पर्नेछ। ग्रिन स्क्रिन हटाउनुको लागि यो आइकन खोज्नु पर्यो। यदि मेरो जस्तोमा छैन, देखिएको छैन भने यहाँनिर दुईतिर एरो छ, दुईतिर एरोमा आए पछाडि एआई मैले बिर्सेँ नाम, त्यसमा क्लिक गर्नु होला। मेरो जस्तो आएको छ भने त्यसमा लेफ्ट थिच्ने बित्तिकै आइहाल्छ क्रोमा की, त्यसमा क्लिक गर्दा भयो। यदि तपाईँहरूकोमा यस्तो छैन भने दुईतिर एरोमा क्लिक गर्नुहोस् अनि एआई के भन्ने छ, मोड्युल्स के के भन्ने छ, त्यसमा क्लिक गरेपछि क्रोमा की भन्ने अप्सन खोज्नु पर्यो। क्रोमा की अब आउट भइहाल्यो, त्यही गर्ने हो। अब एज थिकनेसलाई मिलाउने जेरोमा, एज फिदरलाई जेरोमा, यो जेरोमा, एज फिदर जेरोमा। अनि यो अब यो टिकै त ठुलो देखिन्छ।
खान्छु। खाना लिँदै बोसले भने, कहिले बोलाउँछौ त सरलाई तिम्रो कोठामा
अब यतिको राख्यो भने ठुलो हुन्छ। यसलाई के गर्ने, फेरि डिस्प्लेमा क्लिक गर्ने, त्यही हो, कर्नरबाट सानो गर्ने, अघिको अडियो लेभल गरे जस्तै ट्याक्क सानो गर्ने, कहाँ राख्न मन छ राखिदिने, धेरै तल पनि नराख्ने।
खाना खान। बोसको कुरा सुनेर उनी
क्वालिटी चाहिँ खासै राम्रो छैन, यो फुल स्क्रिन गरेर पनि हेर्नु पऱ्यो।
खाना लिँदै बोसले भने, कहिले बोलाउँछौ त सरलाई तिम्रो कोठामा खाना खान। बोसको कुरा सुनेर उनी अचम्ममा परिन्, तर केही जवाफ दिएनन्। खाना खाँदै कुरा गर्ने क्रम
अब यो अडियोको लेभलहरू, अडियो पनि एकदमै ठुलो छ, टाङ टाङ घन्टी बज्ने त्यो राम्रो हुँदैन, त्यसैमा यहाँ घटाउने छ।
कहिले बोलाउँछौ त सरलाई तिम्रो कोठामा खाना खान। बोसको कुरा सुनेर उनी अचम्ममा परिन्, तर केही जवाफ दिएनन्। खाना खाँदै कुरा गर्ने क्रममा।
अर्को ठाउँ हाल्नु पऱ्यो भने कन्ट्रोल सी गर्ने, इन्डिकेटर लाइन लाने, कहाँ हाल्न मन छ यसरी, अनि कन्ट्रोल भी गरिदिने, जति ठाउँ हाल्न मन छ त्यति ठाउँ। अनि लास्टमा ट्रान्जेक्सन हालिदिने। यहाँ ट्रान्जेक्सनमा क्लिक गरिसके पछाडि जस्ट एउटा ट्रान्जेक्सन हाल्नेछ। त्यो ट्रान्जेक्सन हामी यो फेडवाला ट्रान्जेक्सन युज गर्छौँ, कालो हुनेवाला। यो ट्रान्जेक्सन चाहिँ फेडवाला हाम्रो यो लोगोमा, त्यस पछाडि यो ग्रिन स्क्रिनमा, त्यस पछाडि हाम्रो यो थम्बनेलमा, यो तिन ठाउँ अनिवार्य हालिदिने, अगाडि र लास्टमा, यो अगाडि पनि यो लास्टमा पनि, तिन ठाउँ चाहिँ अनिवार्य हालिदिने। लेफ्ट थिचेर ट्याक्क समात्ने, लाने, त्यसको बिचमा लगाएर छोडिदिने, छेउमा लगाएर लास्टमा यसरी लेफ्ट थिचिराख्ने, त्यहाँ लगाएर छोडिदिने। अनि यो चाहिँ यसरी डार्क भएर सकिन्छ अन्तिममा। अगाडि पनि अब तपाईँहरूले क्यापकटबाट टिकटक भिडियोहरू बनाउनु भएको छ भने यो त फेडवाला मजाले युज गर्न जान्नु भएको छ। इफेक्ट ट्रान्जेक्सन इफेक्ट भनेर थियो होला। अनि यो ट्रान्जेक्सनहरू अलि बढी लामो भएको छ भने तपाईँले यसलाई छोटाउन पनि सक्नुहुन्छ। कति छिटो ट्रान्जेक्ट गर्ने, कति ढिलो ट्रान्जेक्ट गर्ने भन्ने हो। अब यो ट्रान्जेक्सनहरू यसमा अलि लामो भयो जस्तो लाग्यो भने तपाईँले यसको छेउमा गएर यसरी खुम्चाउन सक्नुहुन्छ। यो जति छोटो बनाउनु भयो त्यति नै क्विक ट्रान्जेक्ट हुन्छ, जति लामो बनाउनु भयो त्यति नै ढिलो ट्रान्जेक्ट हुन्छ।
कन्ट्रोल एस गरेर राख्ने। अब जे एडिट गर्दै हुनुहुन्छ त्यो एडिट गरेको पार्टलाई फेरि एडिट गर्नु पर्यो, रिएडिट गर्नु पर्यो, कतै बिग्रिसकेछ तपाईँले एक्सपोर्ट गर्नुभयो, MP4 बनाउनु भयो, तर बिचमा कतै न कतै बिग्रेको रहेछ, त्यसलाई नै फेरि करेक्सन गर्नु पर्यो भने यो र फाइलहरू सेभ गरेर राखेको हुनु पर्यो है। यो MP4 बनेकोलाई फेरि ल्याएर म एडिट गर्छु भनेर भने हुँदैन, त्यो चाहिँ सबै एकैमा मर्ज भइसकेको हुन्छ, ब्याकग्राउन्ड म्युजिकदेखि लिएर सब एउटैमा मर्ज भइसकेको हुन्छ, त्यो मिल्दैन। त्यसैले तपाईँले यो र फाइल चाहिँ राख्नु पर्यो। कन्ट्रोल एस गर्ने अनि कहाँ सेभ गर्ने भनेर सोध्छ। अब यहाँनिर नाम लेख्नुहोस्, अनि कहाँ सेभ गर्ने तपाईँले यहाँ छनौट गर्नु पर्यो, त्यस पछाडि सेभ गरिदिने। यो सेभ भएर बस्छ। अब तपाईँले जति एडिट गर्नुभएको छ त्यो सबै फेरि एउटा एउटा एडिट गर्न पाउनुहुन्छ त्यो र फाइल युज गरेर। अब यति गरिसके पछाडि चाहिँ एक्सपोर्ट नै गर्ने हो। अब यहाँ एक्सपोर्ट भन्ने छ, सेभ टु कहाँ सेभ हुँदैछ याद गर्नु पर्यो। अब मेरो चाहिँ सी ड्राइभमा युजर युजर भिडियोजमा गएर बस्छ भनेको छ। यदि तपाईँलाई यो थाहा छैन भने यहाँ बक्स छ, यो बक्समा क्लिक गरेर तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। त्यस पछाडि अरू केही नगर्ने, अरू यो प्रिसेट पनि ठिक छ, तपाईँको फर्मेट MP4मा अटो बसेको छ, केही नगर्ने। त्यसै गरी क्वालिटी भन्ने छ, क्वालिटी रिकमेन्डेड छ, यसलाई केही नगर्ने, ठिक छ। त्यसै गरी रेजोल्युसन भन्ने छ 1920 1080मा होला, यसलाई पनि केही नगर्नुहोस्, ठिक छ हैन। त्यस पछाडि फ्रेम रेट पनि केही नगर्ने, त्यस पछाडि ब्याकअप पनि यसलाई पनि केही नगर्ने, अफ नै होला। त्यस पछाडि अटो हाइलाइट्स भन्ने चाहिँ यदि अन छ भने त्यसलाई अफ गरिदिनु। अटो हाइलाइट्सले चाहिँ यसले 60 सेकेन्डको सर्ट्स काटिदिने गर्छ अटोमेटिक। त्यो चाहिँ फेरि हाम्रो फेभरमा हुँदैन, यस्तो तरिकाले काटिदिएर त्यो बनेको हुन्छ, त्यो काम छैन, त्यसलाई नै अफ गरिदिनु, यसलाई अफ गरिदिनु। अनि नाम राख्ने, सेभ कहाँ गर्ने यो याद गर्ने, एक्सपोर्ट गर्ने, नाम, त्यस पछाडि सेभ टु कहाँ सेभ हुँदैछ याद गर्ने। अरू प्रिसेट ठिक छ, फर्मेट ठिक छ, क्वालिटी ठिक छ, रेजोल्युसन ठिक छ, फ्रेम रेट ठिक छ, अनि ब्याकअप टु क्लाउड पनि ठिक छ, अनि अटो हाइलाइट्सवाला चाहिँ यदि अन छ भने अफ गरिदिनु, एक्सपोर्ट गरिदिनु। यदि काम गर्नुहुन्छ त्यति नै लाग्छ तपाईँको ल्यापटपको कति क्वालिटी छ। अब हाम्रो यहाँ बनिसकेको छ। मेरो चाहिँ कहाँ गएर बस्छ भनेको थियो साँच्चै बिर्सेँ मैले।